नुवाकोटमा पहिरोको जोखिम बढ्दो, झन्डै 4200 घरधुरी पहिरोको जोखिममा। पहिरो नियन्त्रणका लागि नुवाकोटमा हाल 1.5 करोड आवश्यक। गुणस्तरीय शिक्षा प्रवाहमा तल्लीन रहेका निजी विद्यालयहरूलाई राज्यको हेला, राज्यले तय गरेको प्रावधान अवैज्ञानिक रहेको निजी विद्यालयको भनाई। र नुवाकोटमा आलु जोनको कार्यक्षेत्र विस्तार।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.7 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। लगातारको वर्षा र पहिरोका कारण नुवाकोटको पश्चिमी भेगमा रहेको किस्पाङ गाउँपालिकामा 130 घर जोखिममा परेको छ। हाल 450 घर पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रशासकीय अधिकृत नन्दलाल शर्माले बताए। उनका अनुसार पहिरोले 4200 घर परिवार प्रभावित भएका छन्। पहिरोको कारण उद्धार तथा राहतका लागि 1.25 करोडभन्दा बढी आवश्यक रहेको जिल्ला विपद व्यवस्थापन तथा पूर्व तयारी प्रतिकार योजनामा जनाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिले सार्वजनिक गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजनामा जिल्लामा पहिरोको जोखिम उच्च रहेको उल्लेख गरिएको हो। 2 नगरपालिका र 10 गाउँपालिकामा अध्ययन गरी सार्वजनिक गरिएको प्रतिवेदनमा पहिरो पहिलो स्थानमा रहेको छ। जिल्लामा सबै स्थानीय तहमा अध्ययन गर्दा पहिरोको समस्या उच्च रहेको देखिएको अध्ययनमा संलग्न इन्जिनियर रामकृष्ण राजभण्डारीले बताए। पहिरो पछिको विपदमा बाढी रहेको छ। बाढीको जोखिम पनि जिल्लामा धेरै रहेको केही वर्षका घटनाले देखाइरहेका छन्। प्रतिवेदनमा जनावरको आतंक, आगलागी, सडक दुर्घटना, हुरी बतास, चट्याङ लगायतका विपदको जोखिम रहेको उल्लेख गरिएको छ। स्थलगत अध्ययन, विगतमा भएको विपदका घटना र जिल्ला प्रशासन कार्यालयमा आएका विपदको घटनामा निवेदनको आधारमा नुवाकोटमा पहिरोको जोखिम धेरै रहेको प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक उद्धव बहादुर थापाले बताए। विपदहरूमा पहिरोको जोखिम बढी भनेर अन्य विपदलाई व्यवस्था गर्न नमिल्ने सरकारवालाहरूको भनाइ छ। विभिन्न सङ्घ संस्थाको सहयोगमा निर्माण गरिएको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजनाले जिल्लामा विपद जोखिम न्यूनीकरण गराउन महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। पहिरोले बढेर गएमा जिल्लामा 4200 घर परिवार प्रभावित हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। तत्काल 450 घर पहिरोको उच्च जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रशासनिक अधिकृत शर्माले बताएका छन्। पहिरोको कारण विपद आएमा तत्काल उद्धार राहतको लागि 1 करोड 34 लाख रकम आवश्यक पर्ने जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजनामा जनाइएको छ। पहिरोको कारण आफ्नो गाउँपालिकामा 130 घर जोखिममा परेको नुवाकोटको किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामाले बताएका छन्। नुवाकोटमा पहिरोको समस्या धेरै बढ्न थालेकाले यसको नियन्त्रणको लागि दीर्घकालीन योजना निर्माण गरी सबै स्थानीय तहले काम गर्नुपर्ने उनको भनाइ छ। जिल्ला प्रशासन कार्यालयका अनुसार साउन महिना यता मात्र नुवाकोटमा पहिरो र बाढीको कारण करोडौंको क्षति भएको छ। पहिरोबाट एकजनाको मृत्यु भएको छ भने पहिरो र बाढीका कारण 21 घरमा क्षति भएको छ। मुलुकी ऐनले निजी तथा आवासीय विद्यालयहरूको गुणस्तरलाई धराशायी बनाएको निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नुवाकोटले जनाएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नेपालको प्रथम विदुर नगर अधिवेशनको उद्घाटन गर्दै प्याप्सनका केन्द्रीय सदस्य ठाकुर प्रसाद पुडासैनीले भदौ 1 गतेदेखि लागू भएको मुलुकी ऐनले अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 आफूहरूलाई मान्य नहुने बताएका छन्। अहिले मुलुकमा 10 लाख भन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा अध्ययनरत रहेको भन्दै प्याप्सनका केन्द्रीय सदस्य पुडासैनीले ऐन निर्माण भएपछि अध्यापनको लागि आइरहेको बाधालाई चिर्दै विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्रदान गर्न आफूहरू प्रतिबद्ध रहेको बताए।
सबैतिरको चेपुवामा छौँ, तैपनि हामी गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त प्रतिबद्ध भएर लागेका छौँ। अहिले तथ्याङ्कहरूलाई हेर्ने हो भने के भन्छ तथ्याङ्कले भने 10 लाखभन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्छन्। करिब 1.5 लाखको सङ्ख्यामा, 2 लाख पनि भन्ने गरिएको छ, रोजगारी शिक्षक शिक्षिकाहरूले रोजगारी प्राप्त गरेका छन्। मुलुकको एउटा लगानी जो राज्यले गर्नुपर्थ्यो, शिक्षा राज्यको दायित्व पनि हो। नेपालको संविधानले त्यसलाई मौलिक हकका रूपमा स्थापित पनि गरेको छ। राज्यले बेहोर्नुपर्ने भारलाई हामीले बेहोरिरहेको सन्दर्भ पनि छ। समग्र राष्ट्रिय रूपमा हेर्नुपर्दा हाम्रै जिल्लाकै सन्दर्भमा हेर्ने हो भने पनि जुन बेला यहाँ निजी विद्यालयहरू स्थापना भएका थिएनन्, यहाँका हुने खानेहरूले आफ्ना छोराछोरीहरूलाई अन्त त मैले थाहा पाएको छैन, यहीँ हाम्रा लोकल अलि धनाढ्य वर्गका मान्छेहरूले दार्जिलिङसम्म पुर्याएर महँगो शिक्षा प्रदान गरेको अनुभव हामीसँग छ।
उद्घाटन समारोहमा प्रदेश नम्बर 3 प्याप्सनका अध्यक्ष रामहरि रिमालले निजी विद्यालयलाई करमुक्त क्षेत्र घोषणा गर्न माग गरेका छन्। गुणस्तरीय शिक्षा प्रवाहमा तल्लीन रहेका बोर्डिङ स्कुलहरूलाई राज्यले अपनत्व लिन नसकेको भन्दै खेद प्रकट गरे। नेपालको शिक्षामा 50% भन्दा बढी विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन गर्दै दक्ष जनशक्तिको रूपमा उत्पादन हुने गरेको छ। तर राज्यले गुणस्तरीय शिक्षा प्रवाह गर्ने विद्यालयलाई कानुनी बाधा सिर्जना गरेको उनको भनाइ छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल नुवाकोट भनेर हामीले नुवाकोटमै मात्रै पनि प्याप्सन उहाँहरूले सञ्चालन गरेर त्यति बेलादेखि यो प्याप्सनलाई हाम्रो निजी लगानीमा चाहिँ हामीले खोलेका विद्यालयहरू जहाँबाट हामीले धेरै गुणस्तरीय शिक्षा प्रदान गरेका छौँ। धेरै डाक्टर इन्जिनियरहरू यो देशको विकासको लागि धेरै सक्षम जनशक्ति हामीले उत्पादन गरिसकेका छौँ।
कार्यक्रममा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नुवाकोटका जिल्ला अध्यक्ष बुद्धि सागर रिजालले जिल्लामा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको बताएका छन्। प्याप्सनका जिल्ला अध्यक्ष रिजालले प्याप्सनमा आबद्ध भएका सबै व्यक्तिहरू एकजुट भएर लागेमा जिल्ला बाहिर विद्यार्थीहरू पढ्न जानु नपर्ने बाध्यतालाई अन्त्य गर्दै नुवाकोटभित्रै उत्कृष्ट शिक्षा प्रदान गर्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नेपालको प्रथम विदुनगर अधिवेशनको उद्घाटन समारोहमा प्याप्सनका सल्लाहकार तथा पूर्व सांसद राज्यलक्ष्मी पाण्डे, पूर्व सल्लाहकार सुरेन्द्र रिजाल, प्याप्सनका जिल्ला उपाध्यक्ष प्रकाश कुइके लगायतले निजी विद्यालयले 10% आरक्षणमा निशुल्क अध्यापन गराउने विद्यार्थीको छनौट विद्यालय स्वयंले गर्न पाउनुपर्ने माग राख्दै प्याप्सनले आरक्षण छात्रवृत्ति सम्बन्धी व्यवस्था तत्काल खारेज गरिनुपर्ने बताएका छन्। राज्यले भदौ 1 गते जारी गरेको नयाँ कानुनमा प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्म कुल विद्यार्थी संख्या 500 सम्म भएका विद्यालयले 10%, 800 सम्म विद्यार्थी भएका विद्यालयले 12% र सोभन्दा माथि विद्यार्थी संख्या भएका विद्यालयहरूको 15% निशुल्क अध्यापन गराउनुपर्ने व्यवस्था गरेको छ। तर निजी लगानीबाट सञ्चालनमा रहेका विद्यालयहरूले भने राज्यले तय गरेको प्रावधानलाई अवैज्ञानिक र अव्यवहारिक भएको टिप्पणी गरेका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका शिक्षाप्रेमीहरूलाई सोधेका छौँ, स्थानीय तह कार्यान्वयनसँगै गुणस्तरीय शिक्षा प्रवाहमा के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
गुणस्तरीय शिक्षा अहिले राज्यको सर्वोत्तम आवश्यकता हो। गुणस्तरीय शिक्षाको लागि सबभन्दा राज्यले नीति नियम प्रष्टसँग खुलाउनुपर्छ। अब सरकारी मैत्री, विद्यालय मैत्री मात्रै नभएर निजी मैत्री पनि जोड दिनुपर्छ। त्यसपछि गएर विद्यालयमा अब अपाङ्ग मैत्री, त्यसपछि गएर अब छात्रवृत्तिका अब कोटाहरू पनि भए, त्यसपछि गएर अब भौतिक पूर्वाधार, विद्यालयलाई अब पढ्ने एउटा सुविधा सम्पन्न अब लाइब्रेरी भयो, कम्प्युटर ल्याब भयो, त्यसपछि गएर अन्य अब खेलकुदका सामग्रीहरू, अनि बच्चाहरू चाहिँ शिक्षाभन्दा अन्य कुरामा एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा अलि क्षमता भएका बच्चाहरू उनीहरूको मनोभावना बुझेर त्यसमा पनि सुधार गर्न सकेर पनि हामीले बच्चाहरूको गुणस्तरीय शिक्षालाई जोड दिनुपर्छ।
स्थानीय तह जुन सञ्चालनमा आयो, सरकारले चाहिँ तीन तहको सरकार घोषणा, सरकार गठन गरेर अगाडि बढ्यो। त्यसपछि शिक्षा नीतिमा चाहिँ उसले व्यापक परिवर्तन गर्नु आवश्यक छ। अहिले व्यापक परिवर्तन गर्ने नाममा स्थानीय तहबाट जथाभावी रूपमा चाहिँ निर्णयहरू गर्ने र संविधानको मर्म विपरीत निर्णयहरू समेत गरेर अगाडि बढिरहेका छन्। त्यसले गर्दा झन् विभेदकारी शैक्षिक नीतिलाई चाहिँ प्रोत्साहन भइरहेको हामीले पाएका छौँ। र यसलाई हटाउनका निमित्त के गर्न सकिन्छ भने केन्द्रीय सरकारकै मोडल अनुसार जस्तो प्राइभेट पब्लिक र पार्टनरसिप भन्ने जुन छ, आज निजी विद्यालयहरूले जुन खालको सफलता हासिल गरेका छन् त्यो सफलताको रहस्य के हो, उनीहरूको अनुभव सेयरिङ गर्दै, उनीहरूसँग सहकार्य गर्दै र संस्थागत र सामुदायिक विद्यालयहरू दुईटैलाई एकै खालको विद्यालयको रूपमा हेरेर दुईटैलाई कसरी अगाडि लान सकिन्छ र दुईटैको मिल्ने कुराहरू के के हुन्, नमिल्ने कुराहरू के के हुन् मिलाएर अगाडि बढाइयो भने शिक्षाको विकास चाहिँ छिटो हुने म देख्दछु।
सबैभन्दा त पहिले त हाम्रो शैक्षिक प्रणालीलाई नै सुधार गर्नुपर्ने आवश्यकता छ। एउटा व्यावसायिक प्राविधिक शिक्षामा जोड दिएर जुन अहिले अनि राज्यले चाहिँ निजी र सरकारी भनेर जुन चाहिँ दुई खालको शिक्षा एउटा प्रणाली बनाइदिएको छ राज्य स्वयंले, यसलाई चाहिँ नि मेटाएर निजी क्षेत्रलाई पनि समेटेर साथसाथै सरकारी विद्यालयहरूको चाहिँ नि गुणस्तर सुधार गरेर जाने हो र व्यावसायिक प्राविधिक शिक्षामा जोड दिने हो भने पक्कै पनि राम्रो गर्न सकिन्छ। स्थानीय निकायहरूले पनि यही कुरालाई विशेष प्राथमिकतामा राखिदिँदाखेरि राम्रो हुन्छ।
जुन सार्वजनिक विद्यालय र निजी विद्यालयको जुन छ नि समन्वयन गर्ने भन्दा घाँटी काम चाहिँ गरेहास् प्रशंसा नि गर्ने होइन, काम गर्यो भने हात खुट्टा बाँधेर के काम गर्ने जुन वातावरण हो नि त्यो चाहिँ सहज रूपले सिर्जना गरिदिने। त्यसको साथसाथै निजी विद्यालय र सार्वजनिक विद्यालयबिच जुन कोअर्डिनेसन हुन्छ नि त्यो बिच दुई स्थानीय निकायमा है, स्थानीय निकायमा कोअर्डिनेसन एक साथ कोअर्डिनेसन हरेक कार्यक्रममा नेपाल सरकारले आयोजना गरेको हरेक कार्यक्रममा निजी विद्यालय पनि सँगसँगै सहभागी गर्ने र भौचर प्रणाली होइन ल हातेमालोको साथ अगाडि दुई जुन छ नि निजी विद्यालय र सार्वजनिक विद्यालयको जुन डिस्टेन्स छ नि त्यो डिस्टेन्सलाई नजिक बनाउने, नजिक केले बनाउने भन्दा त त्यो जुन नीति नियम छ नि त्यसलाई जुन नजिक बनाउने वातावरण सिर्जना गर्नु पर्यो।
शिक्षासँग अलिकति चाहिँ जाने बुझेको अलिकति उनीहरू चाहिँ योसँग अलिकति सम्बन्धित सरकारवाला निकाय उहाँहरू चाहिँ अलिकति सेन्सिटिभ तरिकाले चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ मलाई। र यो शिक्षाको विषयमा अलिकति बुझेको जनप्रतिनिधिहरू नभएको हुँदा होइन, उहाँहरूले चाहिँ आफूभन्दा अलिकति यो शिक्षा क्षेत्रमा अलिक दखल राख्ने मान्छेहरूसँग सुझाव सल्लाह र विभिन्न खालका अन्तर्क्रियाहरू गरेर उहाँहरूसँग सुझाव सल्लाह लिएर कार्यक्रम नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ अझै सहज ढङ्गले उहाँहरूलाई नीति तथा कार्यक्रम बनाउन सहज हुन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै सम्बन्धित विषयका विज्ञ जसो सरकारवाला शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूबाट प्राप्त सुझाव सल्लाहको आधारमा उहाँहरूले आफ्नो नीति तथा कार्यक्रम निर्माण गर्नुभयो भने त्यसलाई कार्यान्वयनको लागि पनि सहजता हुने र त्यसबाट केही प्रतिफल पनि राम्रै निस्किने भन्ने लाग्छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटमा आलु जोनको कार्यक्षेत्र विस्तार भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ आलु जोनका अनुसार साबिकमा रहेका क्षेत्रभन्दा यस वर्ष जोनको कार्यक्षेत्रमा विस्तार भएको जनाएको छ। लामो समयदेखि आलु खेती गर्दै आएका नुवाकोटका किसान आलु जोनको कार्यक्षेत्र विस्तारसँगै खुसी भएका छन्। नुवाकोटमा गत वर्षदेखि आलु जोन कार्यक्रम सुरु भएको हो। यस कार्यक्रम अन्तर्गत नुवाकोटका सयौं किसानको 600 हेक्टर जमिन समेटिएको छ। नुवाकोटमा तरकारी र आलुको उत्पादन वृद्धिका लागि आर्थिक वर्ष 2075-76 मा कुल 5 करोड रुपैयाँ खर्च गर्ने योजना छ। नुवाकोटको पूर्वी भेगमा रहेका साबिकका 10 गाविस आलु भण्डारका रूपमा प्रख्यात छन्। नुवाकोटमा सञ्चालन भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ आलु र तरकारी जोन कार्यक्रमले जिल्लामा चालु आर्थिक वर्षका लागि 5 करोडभन्दा बढी खर्चिने योजना रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। नुवाकोटका विदु नगरपालिका, बेलकुटगढी नगरपालिका, लिखु गाउँपालिका र तादी गाउँपालिका आलु उत्पादनका पकेट क्षेत्र हुन्। कार्यालयले दिएको जानकारी अनुसार तरकारी जोनका लागि कुल 2,51,86,000 रुपैयाँ बजेट छ। जिल्लामा तरकारी जोन कार्यक्रम गत आर्थिक वर्षबाट लागू भएको हो। गत आर्थिक वर्षमा 85 लाख रुपैयाँ मात्र बजेट थियो। यस वर्ष बजेट वृद्धि भएको हो। तरकारी जोनले नुवाकोटका 4वटा गाउँपालिकालाई समेटेको छ। कार्यक्रममा परियोजनाका प्रमुख डाक्टर कमलराज गैरेका अनुसार चालु आर्थिक वर्षमा तरकारी उत्पादन वृद्धि गर्न कार्यक्रम सञ्चालन गरिने बताएका छन्। आलु जोनका लागि चालु आर्थिक वर्षमा नुवाकोटमा 2 करोड 51 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। आलु जोनले जिल्लाको लिखु गाउँपालिका, पञ्चकन्या गाउँपालिका, ककनी गाउँपालिका र सूर्यगढी गाउँपालिकाको 580 हेक्टर क्षेत्रफल ओगटेको छ। आलु जोन कार्यक्रममा 40 कृषक समूह, 24 सहकारी, 13 उद्यमी र 5529 जना किसान आबद्ध भएको जोन प्रमुख डाक्टर कमलराज गैरेले जानकारी दिए। आलु जोनको कार्यक्षेत्र विस्तार भएसँगै नुवाकोटमा आलु खेती गर्दै आएका किसानहरूलाई केही राहत मिलेको छ। जोन सञ्चालन हुनुभन्दा अगाडि व्यावसायिक रूपमा आलु खेती गरे पनि राज्यको संयन्त्रबाट कुनै सहयोग पाएका थिएनन्। नुवाकोटको विदु नगरपालिका, बेलकोटगढी, लिखु गाउँपालिका र तादी गाउँपालिकामा आलु उत्पादनका पकेट क्षेत्र रहेका छन्। नुवाकोटमा उत्पादन भएको आलु खरिद गर्न काठमाडौँ, तनहुँ, चितवन, पोखरा, बुटोलका व्यापारी पुग्ने गरेका छन्। क्रिएटिभ बहुद्देश्यीय सहकारी संस्थाले आफ्नो स्थापनाको 11औं साधारण सभा सम्पन्न गरेको छ। सहकारीले 7 करोड 19 लाख रुपैयाँ निक्षेप सङ्कलन गर्दै ऋण लगानी गरेको थियो। छरिएर रहेको पुँजीलाई सङ्कलन गरी व्यावसायिक क्षेत्रमा ऋण प्रवाह गर्दै आएको सहकारीले यस आर्थिक वर्षमा 3 करोडभन्दा बढी रकम बजारमा रहेको जनाएको छ। यस अन्तरमा सहकारीले 3 लाख रुपैयाँभन्दा बढी नाफा गर्न सफल भएको छ। सहकारीको 11औं साधारण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले ससाना क्षेत्रमा रहेको रकमलाई सङ्कलन गर्दै व्यावसायिक तथा कृषि क्षेत्रमा लगानी गरी सामाजिक तथा आर्थिक विकासमा सहयोग गरेको बताए। यसका साथै उनले सहकारीको माध्यमबाट आर्थिक क्षेत्र तथा सामाजिक क्षेत्रमा नमुनाको रूपमा स्थापित हुनुपर्ने बताएका छन्।
हाम्रो भूगोलभित्र नगरपालिकाभित्र धेरै सहकारीहरू छन्, तर राम्रा काम गर्ने सहकारीहरू औँलामा गन्ने गणनामा मात्र रहेका छन्। त्यसकारणले हामीले सहकारी मात्रै होइन, राम्रा सहकारी अन्तर्गत रहेर हामीले सामाजिक उत्तरदायित्व पनि सँगसँगै र समाजमा केही नमुना आफ्नो कार्यक्षेत्रभित्र केही नमुना काम गर्नुपर्ने पनि यो संस्थाको मलाई लाग्छ दायित्व चाहिँ नभनौँ, उहाँहरूको आफ्नो कार्यक्षेत्र छ, काम कर्तव्य र अधिकार छ, तैपनि त्यो गर्दा अझै सुनमा सुगन्ध हुन्छ भन्ने खालको लागेको छ। मैले केही सहकारीहरूको सुनेको छु। मलाई लाग्छ हाम्रा जिल्लाभित्र, हाम्रो नगरभित्रको सहकारीहरूले पनि नमुनाका कामहरू र एउटा सेवामूलक कामहरू गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ।
कार्यक्रममा क्रिएटिभ सहकारी संस्थाका अध्यक्ष मोतीराम नेउपानेले सहकारीले यस आर्थिक वर्षमा गरेको आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। छरिएर रहेको रकमलाई सङ्कलन गरी समुदायमा नै लगानी गरी सहकारीले आर्थिक क्षेत्रमा फड्को मारेको बताएका छन्।
आर्थिक वर्ष 2074-75मा संस्थाले 7,01,95,654 रुपियाँ 50 पैसा बचत सङ्कलन गरी 6,96,66,779 रुपियाँ 57 पैसा फिर्ता गरेको देखिन्छ भने आबका अन्त्यमा 3,32,35,217 रुपियाँ 90 पैसा फिर्ता गर्न बाँकी देखिन्छ।
स्थापनाको कालबाटै सहकारीले सहकारीमा आबद्ध भएका सदस्यहरूलाई व्यावसायिक क्षेत्रमा होमिन जोड दिँदै आएको थियो। सरल ब्याजदरमा ऋण लगानी गरी नागरिकहरूलाई व्यवसाय सञ्चालनमा उत्प्रेरित गरेको थियो। साहित्यिक समाज नुवाकोटले लक्ष्मण सङ्गमको एकल गजल वाचन आयोजना गरेको छ। लामो समयदेखि गजलको क्षेत्रमा कलम चलाउँदै आएका गजलकार लक्ष्मण सङ्गमका विभिन्न विधाका गजलहरू प्रस्तुत भएका थिए।
बाटो हेरेर कहिल्यै आएन, बसिरहेँ बाटो हेरेर कहिल्यै आएन, बसिरहेँ बाटो हेरेर कहिल्यै आएन, खुसी मलाई सम्झेर कहिल्यै आएन। बसिरहेँ बाटो हेरेर कहिल्यै आएन, खुसी मलाई सम्झेर कहिल्यै आएन, एक जिन्दगीमा फर्केर उनी आएनन्, एक जिन्दगीमा फर्केर उनी आएनन्, एक यो पानी फर्केर कहिल्यै आएन, एक यो पानी फर्केर कहिल्यै आएन। धेरै पटक आयो हुलाकी मेरो घरमा, धेरै पटक आयो, धेरै पटक आयो हुलाकी मेरो घरमा, तर तिम्रो चिठी बोकेर कहिल्यै आएन, तर तिम्रो चिठी बोकेर कहिल्यै आएन। पिँजडामा राखियो एक घाइते चरा, पिँजडामा राखियो एक घाइते चरा, ऊ पिँजडा छोडेर कहिल्यै आएन।
लक्ष्मण सङ्गमको एकल गजल वाचनले नुवाकोटमा रहेका गजलकारहरूलाई प्रेरणा मिल्ने साहित्यिक समाज नुवाकोटले जनाएको छ। गजलको क्षेत्रमा भर्खरै कलम चलाउन सुरु गरेकाहरूलाई प्रोत्साहन गर्नका लागि यो कार्यक्रम सञ्चालन गरिएको बताइएको छ। कार्यक्रममा नुवाकोटमा रहेका स्रष्टाहरूको सहभागिता रहेको थियो। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।